कोरोना रोगको महामारी नियन्त्रण गर्नका लागि नेपाल सरकारले लगाएको देशव्यापी लकडाउनका कारणले विगत 2.5 महिनाभन्दा धेरै समयदेखि शेयर बजार बन्द छ। तर लकडाउन अगाडि धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्न स्वीकृति लिएर बसेका केही कम्पनीले लकडाउन सकिएपछि आइपिओ जारी गर्ने तयारीमा रहेका छन्। आजको भिडियोमा लकडाउन पछाडि आइपिओ निष्कासन गर्ने कम्पनी कुन कुन हुन् र कस्ता कम्पनी हुन् भनेर चर्चा गर्न गइरहेका छौँ। पुरा भिडियो हेर्नुहोला। पहिलो कम्पनी रहेको छ एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड। लघुवित्त क्षेत्रको हालसम्मकै सबैभन्दा ठूलो आइपिओ निष्कासन गर्न एनआइसी एसिया लघुवित्तलाई नेपाल धितोपत्र बोर्डले 2076 चैत्र 4 गते अनुमति दिएको हो। लघुवित्तले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्य भएको 47,55,000 किता सेयर सर्वसाधारणलाई जारी गर्न गइरहेको हो। यस निष्कासनबाट लघुवित्तले 47 करोड 55 लाख रुपैयाँ पुँजीका रूपमा सङ्कलन गर्नेछ। यस लघुवित्तको बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। साथै केयर रेटिङ नेपालले लघुवित्तले निष्कासन गर्न लागेको आइपिओलाई औसतभन्दा कम आधार जनाउने ग्रेड 4+ रेटिङ दिएको छ। एनआइसी एसिया लघुवित्तको प्रमोटर सेयर धनीको रूपमा एनआइसी एसिया बैंक आफै रहेको छ। हालसम्म एनआइसी एसिया बैंकको यस लघुवित्तमा 100% लगानी रहेको छ, जुन आइपिओ निष्कासनपछि 67.87% हुनेछ। जाजरकोटको खलङ्गामा केन्द्रीय कार्यालय स्थापना गरी 2074 मङ्सिर 12 गतेदेखि राष्ट्रिय स्तरको लघुवित्तका रूपमा सञ्चालनमा आएको यस लघुवित्तको हालसम्म 105वटा शाखा कार्यालय सञ्चालनमा रहेका छन्। एनआइसी एसिया लघुवित्तले प्रकाशित गरेको आर्थिक वर्ष 2076-77 को तेस्रो त्रैमासको वित्तीय विवरण अनुसार लघुवित्तको वित्तीय सूचक यस प्रकार छन्। स्थापनाको छोटो समयमा वित्तीय रूपमा प्रगति गर्दै गइरहेको र नेप्सेमा सूचीकृत लघुवित्तको मूल्य उच्च हुनाले यसको आइपिओमा पनि उल्लेखनीय आवेदन पर्ने पक्का छ। दोस्रो कम्पनी रहेको छ NRN infrastructure and development company limited. यो एउटा इन्भेस्टमेन्ट कम्पनीका रूपमा सञ्चालित रहेको छ। यस कम्पनीलाई आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डले 2076 फागुन 4 गते अनुमति दिएको हो। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्य भएको 33,98,046 किता सेयर सर्वसाधारणलाई जारी गर्न गइरहेको हो। यस निष्कासनबाट कम्पनीले 33 करोड 98 लाख 4,600 रुपैयाँ पुँजीका रूपमा सङ्कलन गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। साथै केयर रेटिङ नेपालले कम्पनीले निष्कासन गर्न लागेको आइपिओलाई औसतभन्दा कम आधार जनाउने ग्रेड 4 रेटिङ दिएको छ। विदेशमा रहेका गैर आवासीय नेपालीहरूको लगानीमा 2069 भदौ 31 गते यस कम्पनीको स्थापना भएको हो। यस कम्पनीको मुख्य लगानीकर्ताहरूमा गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष समेत रहेका जीवा लामिछाने, शेष घले लगायतका गैर आवासीय नेपालीहरू रहेका छन्। यस कम्पनीले नेप्सेमा सूचीकृत भई निर्माणको अन्तिम चरणमा रहेको हिमालयन पावर पार्टनर नामक जलविद्युत कम्पनीका साथै गैर आवासीय नेपालीहरूले स्थापना गरेको सानिमा ग्रुप अन्तर्गतको Sanima middle Tamor hydro power, Shwet Ganga hydro power, माथिल्लो मैलुङ खोला जलविद्युत लगायतका आयोजनामा लगानी गरेको छ। अहिले मुख्य रूपमा जलविद्युत आयोजनाहरूमा र नेप्सेमा सूचीकृत केही कम्पनीको सेयर तथा म्युचुअल फन्डमा मात्रै लगानी गरिरहेको कम्पनीले निकट भविष्यमा पूर्वाधार विकासमा पनि जोड दिने कुरा आफ्नो वेबसाइटमा जनाएको छ।
कम्पनीले प्रकाशित गरेको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन अनुसार कम्पनीको वित्तीय सूचक यस प्रकार छ। साथै धितोपत्र बोर्डबाट स्वीकृति लिएर दुईवटा जलविद्युत कम्पनीले पनि आइपिओ निष्कासन गर्ने लाइनमा रहेका छन्। हाल लिबर्टी इनर्जी कम्पनीले पहिलो चरणमा 2076 फागुन 27 गतेदेखि आयोजना प्रभावित स्थानीय लमजुङ जिल्लाका जनताका लागि 15 लाख किता सेयर जारी गर्ने क्रममा रहेको छ। कम्पनीले स्थानीयलाई सेयर बिक्री गरेपछि बाँकी रहेको 22,50,000 किता सेयर सर्वसाधारण जनतालाई बिक्री गर्नेछ। त्यस्तै आयोजना प्रभावित जनता र सर्वसाधारणलाई गरेर 10,50,000 किता सेयर जारी गर्न स्वीकृति पाएको United LDI Mardi and RB hydropower लिमिटेडले जारी लकडाउनका कारणले गर्दा अर्को सूचना नआएसम्मका लागि सेयर निष्कासन स्थगित गरेको छ। सम्भवतः दुवै कम्पनीका सेयरहरू लकडाउन खुलेपछि पहिलो आयोजना प्रभावित स्थानीय जनतालाई जारी गरिसकेपछि मात्र सर्वसाधारणलाई जारी गर्ने भएकाले केही समय पक्कै लाग्नेछ। आइपिओ कहिले कहिले जारी हुन्छ भनेर थाहा पाउनका लागि तपाईहरूले धितोपत्र बोर्डको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यसका साथै सेयर आवेदन खुलेको दिनबाट मेरो सेयरको वेबसाइटको माई आस्बामा गएर पनि हेर्न सक्नुहुन्छ। साथै नेपालका सेयर बजार सम्बन्धी वेबसाइट सेयर संसार, मेरो लगानी, नेपाली पैसा लगायतमा अब खुल्ने आइपिओका बारेमा विस्तृत रूपमा प्रस्तुत गरिएका हुन्छन्। उक्त सबै वेबसाइटको लिङ्क तल डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ।